प्राध्यापक डाक्टर माधव प्रसाद पौडेलज्यू, आज युवा सेवा कोषबाट पुरस्कृत हुने युवा सर्जक केदार श्रेष्ठज्यू र यहाँ उपस्थित सम्पूर्ण सभासद महानुभावहरू, सर्वप्रथम त म आज राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको 159औं जयन्तीको अवसरमा यहाँहरू सबैलाई स्वागत गर्दै शुभकामना टक्राउन चाहन्छु र साथै मोतीराम भट्टज्यूप्रति ससम्मान श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यसको साथसाथै यो साल दिवंगत हुनुभएका सम्पूर्ण कवि लेखकहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको आत्माले चिरशान्ति पाओस् भनेर म प्रार्थना गर्दछु। बहुप्रतिभाका धनी राष्ट्रिय विभूति कवि युवा कवि मोतीराम भट्टका मातृभाषाको माध्यमबाट देश सेवा गर्ने भावना बीजारोपण गर्नुभएको महान कार्यको सम्मान र संस्मरणका साथसाथै नवसर्जकहरूलाई उनीहरूलाई उत्साह, प्रोत्साहन र प्रेरणा प्रदान गर्नको लागि 2042 सालमा राष्ट्रिय युवा सेवा कोषले युवा वर्ष मोती पुरस्कार स्थापना गरेको। अहिले यो 40औं संस्करणमा छ र यो पुरस्कार सुरुमा 10,000 थियो, त्यसपछि क्रमशः बढ्दै बढ्दै गएर अहिले 40,000को थैलीमा पुगेको छ। यो पुरस्कारमा अहिलेसम्म 59 जनाले प्राप्त गर्नुभएको छ र आज प्राप्त गर्नुहुने केदार श्रेष्ठ 59औं व्यक्ति हुनुहुन्छ। उहाँ धादिङ निवासी रङ्गकर्मी बाल साहित्यकार हुनुहुन्छ। यो पुरस्कारको लागि हामीले यसपटक जुन सूचना प्रवाह गऱ्यौँ, 22 जनाले आवेदन दिनुभयो, 15 जना स्वयं आफै आएर युवा सेवा कोषको गतिविधिको जानकारी लिएर आफ्नो जानकारी आवेदन दिनुभयो भने 6 जनाले इमेल मार्फत उहाँले दिनुभएको थियो र एकजना व्यक्तिलाई संस्थाबाट सिफारिस गरियो र 22 जनाका स्वघोषणा पत्र, उहाँका व्यक्तिगत विवरण र कृतिहरूको मूल्याङ्कनको लागि हामीले यसपटक प्राध्यापक रामकुमार वाणी, जो भूगोलवेत्ता हुनुहुन्छ र उहाँ व्यङ्ग्यमा पनि उहाँ साधना गर्नुहुन्छ र साथसाथै उहाँले आलु पार्टी भनेर पनि एउटा हास्य व्यङ्ग्यकार कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्थ्यो संयोजक।